नमस्कार, म प्रेमसागर पौडेल। सन्दर्भ हिजो र आजमा हामीले यसअघि एमसीसी परियोजनाका विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ, तर त्यो विषयले अहिलेसम्म पनि निर्णायक मोड लिन सकेको छैन। व्यापक रूपमा विरोधका स्वरहरू उठिरहेका छन्। आज भर्खरै पनि नेपाल ल क्याम्पसमा रुलिङ पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङ, थाई कमिटी सदस्य लीलामणि पोखरेल लगायतका नेताहरूको उपस्थितिमा एउटा कार्यक्रम सम्पन्न भएको छ भने नेपाल बार एसोसिएसनको सभा हलमा राष्ट्रिय पुनर्जागरण अभियान नेपालले एमसीसी अमेरिकाको एमसीसी रणनीति सन्दर्भमा एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। जनस्तरमा यसको पक्ष र विपक्षमा आवाजहरू बढ्दै गइरहेका छन्, चर्किरहेका छन् र समर्थनभन्दा विरोध गर्नेहरू र यसले नेपालको स्थायित्व विकासका पक्षमा काम गर्छ भन्ने विश्वास गर्नेहरूभन्दा यसले नेपाललाई अस्थिर बनाउँछ, अमेरिकाको बेस बनाउँछ, अमेरिकाले इन्डियालाई टुक्र्याउने र चीनलाई कमजोर बनाउने बेसको रूपमा नेपाललाई प्रयोग गर्दैछ र त्यसमा हामी साँडेको जुधाइमा बाछाको मिचाइ जस्तो हुन्छौँ भन्ने किसिमका त्रास र असुरक्षाका कुराहरू आइरहेका छन्। यसैमाझ एमसीसी परियोजनाका सँग सम्बन्धित व्यक्तिले नेकपाका वरिष्ठ नेतालाई धम्की दिएको र दूतावासले पनि घुमाउरो पाराले दबाब दिएको कुराहरू आइरहेका छन्। यसैबीच पूर्व रक्षा मन्त्री, गृहमन्त्री तथा उपप्रधानमन्त्री भीम रावललाई प्रधानमन्त्रीका प्रेस सल्लाहकारले धम्की दिएको कुरा पनि सार्वजनिक भइसकेको छ। हामीले यी कुराहरूलाई निरन्तर 2-3 अङ्कदेखि नै समावेश गरेर तपाईहरूका माझमा केही जानकारीहरू प्रस्तुत गरिरहेकै छौँ। तर आज पनि यसैसँग सम्बन्धित रहेर र थोरै केही राजनीतिक विषयमा पनि कुरा गर्ने प्रयास गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचमा एकता भएर यी दुईवटा पार्टी एक भइसकेका छन्। अहिले दुईवटा अध्यक्ष हुनुहुन्छ, एउटा अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ भने अर्का अध्यक्ष कार्यकारी अध्यक्षका रूपमा काम गरिरहनु भएको छ। तर पनि यही पार्टीका नेताहरूले अहिलेसम्म पनि, वरिष्ठ नेताहरूले नै अहिलेसम्म पनि एकता भएको अनुभूति हुन नसकेको, महसुस गर्न नसकेको विचारहरू व्यक्त गरिरहनु भएको छ। र कतिपयको भनाइ त के छ भने नेकपाका दुईवटा अध्यक्ष दुईवटा गुटको नेतृत्व गर्नुहुन्छ, अहिले पनि त्यहाँभित्र दुईवटा गुट छ र यस बीचमा पनि कसले बढी समर्थन हासिल गर्ने या को अलि बढी प्रिय हुने, यो पनि एक प्रकारको प्रतिस्पर्धा चलिरहेकै छ। यसै माझमा पहिलेका एमाले पक्षधर नेताहरूले, खास गरेर सरकारमा रहेका पक्षका नेताहरूले, प्रधानमन्त्री पक्षका नेताहरूले घुमाउरो पाराले आफ्नो पक्षमा समर्थन बढाउनका लागि विभिन्न किसिमका सन्देशहरू पठाउने र उहाँहरूलाई अपनत्व महसुस हुने खालको वातावरण सिर्जना हुन नदिने कुराहरू पनि आइरहेको छ।
नेपाली जनता दुईवटा पार्टी, ठुला पार्टीहरू एक भएकोमा निकै खुसी थिए। अन्तर्राष्ट्रिय समुदायले पनि अब नेपालमा राजनैतिक स्थिरता हुन्छ र यो राजनैतिक स्थिरताले देशको विकास, शान्ति र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र यसबाट छिमेकी देशहरूले पनि तनाव भोग्नुपर्ने छैन कि भन्ने जुन आशा र विश्वास लिएका थिए, त्यो पानीको फोका जस्तै हुने हो कि भन्ने अहिले पछिल्ला गतिविधिहरूले त्रास उत्पन्न गरिरहेको छ, आशंका उत्पन्न गरिरहेको छ। हामी एकातिर खुला सिमानाले जोडिएको छौँ भने अर्कातिर हिमाल, पर्वत र नदीहरूबाट जोडिएका छौँ। दुईवटा छिमेकीहरूको बीचको नेपाल अब शान्त हुन्छ, समृद्ध हुन्छ भन्ने यसकारण पनि विश्वास जागृत भएको थियो कि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सुखी नेपाली र समृद्ध नेपालको नारा अगाडि सार्नु भएको थियो र साथसाथै उहाँले प्रधानमन्त्री हुनुभए लगत्तै दुईवटा छिमेकीहरूलाई प्राथमिकतामा राख्ने किसिमको सन्देश पनि दिनुभएको थियो। यसबाट विश्वासको सञ्चार भएको थियो, आशा जागृत भएको थियो, युवाहरू तरङ्गित भएका थिए। अब विदेशमा रोजगारी गरेर होइन, आफ्नै भूमिमा फर्किएर आफ्नै देशको लागि पसिना बगाउन पाइनेछ, अब आफ्नै देशका लागि योगदान पुर्याउन सकिनेछ, अब सरकारले त्यो किसिमको वातावरण सिर्जना गर्नेछ भन्ने विश्वास फेरि पनि तुहिने हो कि आशंका बढ्दो छ। अहिले पछिल्लो समय यिनै आशंकाहरू र अस्थिरताहरूका माझमा नेपालको राजनीति अगाडि बढिरहेको छ। सरकारले अहिले पनि एमसीसी परियोजनालाई अगाडि बढाउने दृढता व्यक्त गरिरहेको छ। यसका कतिपय मन्त्रीहरूले पास हुन्छ भनेरै ठोकुवा गरिरहनु भएको छ। तर यसलाई हेर्ने हो भने नेपालको परराष्ट्र नीतिको विपरीतमा यो भएको देखिन्छ। यसबाहेक अहिलेकै प्रधानमन्त्री, यसअघि प्रधानमन्त्री हुनुहुँदा जो चीनसँग सम्झौता गर्नुभएको थियो, त्यो सम्झौताका विपक्षमा पनि यो एमसीसी परियोजना देखिएको छ। एमसीसीमा जे जस्ता शर्त र प्रावधानहरू छन्, ती शर्त र प्रावधानहरूले चिनिया रेललाई आउन नदिने, चीन र इन्डिया बीचको कनेक्टिभिटीलाई रोक्ने र नेपालको आयात निर्यातमा प्रभाव पार्ने, नेपालको अर्थतन्त्रमा असर पार्ने, नेपालको सुरक्षा नीतिमा असर पार्ने सबै प्रकारका कुराहरूमा व्यवधान उत्पन्न गराउने, नेपाललाई अस्थिर र कमजोर बनाउने पर्याप्त आधारहरू देखिएका छन्। किन यो सरकारले एकातिर दुईवटा छिमेकीहरूसँगको सम्बन्धलाई राम्रो बनाउने भन्न छोडिरहेको छैन र पहिलेको भन्दा अहिले झनै सुशासन कायम गरिएको कुरा बोलिरहेको छ, भ्रष्टाचार न्यूनीकरण गरिरहेको भनिरहेको छ, तर परिणाम ठिक उल्टो देखिँदो छ। भ्रष्टाचार न्यूनीकरण भएको देखिँदैन, अस्थिरता घटिरहेको देखिँदैन र अझ खतरनाक ढङ्गले अगाडि बढ्न सक्ने असुरक्षित वातावरण देखिएको छ। किन हाम्रा नेताहरू यसतर्फ सचेत हुन नसकेको होलान्? यो एउटा गम्भीर चिन्ता र चासोको विषय बनिरहेको छ। हामी यिनै विषयहरूका बीचमा रुमल्लिरहेका छौँ र अहिलेसम्म पनि कुनै किसिमको निर्क्योल निस्कन सक्ने छाँटकाँट देखिएको छैन, अर्थात् हाम्रा नेताहरूले त्यसरी देखाइरहनु भएको छैन। प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेस कुहिरोमा हराएको काग जस्तो भएको छ। ऊ एउटा एजेन्डा विहीन भएको छ। उसले पनि सरकारलाई सचेत गराउन सक्ने, र सुशासन कायम गराउनको लागि दबाब सिर्जना गर्न सक्ने अवस्था र हैसियत राख्न सकिरहेको छैन। अझ साना दलहरू उनीहरूलाई आफ्नो परिचय जोगाउन नै धौधौ परिरहेको अवस्था छ। त्यसैले पनि एमसीसी परियोजनाले निकै महत्त्व पाइरहेको छ, चर्चा पाइरहेको छ र यसले त्रास सिर्जना गर्न सफल भइरहेको छ। र हामी अझै पनि यस कुरामै जोड दिइरहेका छौँ कि नेपाल सरकार गम्भीर हुनुपर्छ। नेपाल सरकारले दुईटा छिमेकीहरूसँग गरेका सम्झौताहरू, प्रतिबद्धताहरू र नेपाल सरकारको परराष्ट्र नीतिको विपक्षमा हुने गरेर एमसीसी परियोजनालाई अगाडि बढाउने ढिपी नगरोस्, मूर्खता नगरोस् र चीनसँग भएका 10 बुँदे सम्झौता अन्तर्गत चिनिया रेललाई रोक्ने, चिनिया परियोजनालाई रोक्ने या चीनको विरुद्धमा बेस बनाउने कामलाई प्राथमिकता नदियोस्। घाम जत्तिकै छर्लङ्ग छ कि एमसीसी परियोजना इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित छ, यो त्यसैको एउटा अङ्ग हो। यसलाई त्यसैको अङ्गका रूपमा अमेरिकाले अगाडि बढाउन खोजिरहेको छ। यसैको मार्फत यसले म्यानमारदेखि अफगानिस्तानसम्म अस्थिरता बढाउने र इन्डियालाई विभाजित गराउने पहिलो उद्देश्य बोकेको देखिन्छ। त्यसपछि चीनलाई अस्तव्यस्त बनाउने, चीनको प्रगतिलाई रोक्ने र दक्षिण तिब्बतलाई त्यहाँबाट छुट्याउने दुष्प्रयास बोकेको छ। यो जान्दा जान्दै हामीले त्यसलाई समर्थन गरेर अगाडि बढ्नु मूर्खता हो। हामी आफ्नै खुट्टामा बन्चरो हान्ने काम नगरौँ। हाम्रा नेताहरूलाई सद्बुद्धि प्राप्त होस् र देशभक्ति जागोस्। अस्थिरता बढाउनेतर्फ निहित स्वार्थका लागि देशलाई खाल्डोमा झाँक्ने सोच त्याग्न पनि म अनुरोध गर्दछु। र हामीले पनि यस्ता विषयलाई उठाएर चर्चा गरेर तपाई नेताहरूलाई सराप्नुपर्ने, आलोचना गर्नुपर्ने अवस्था सिर्जना नहोस्। हामी तपाईलाई सम्मान गर्न चाहन्छौँ, सम्मानित भएको देख्न चाहन्छौँ, तपाईहरू सफल भएको र देशलाई सुखी नेपाली र समृद्ध नेपाल बनाउने अभियानमा अगाडि बढेको देख्न चाहन्छौँ। हाम्रो यही शुभकामना र सद्भावना छ। साथै देशलाई स्थिर बनाउने, विकसित बनाउने, शान्त बनाउने र समृद्धिको बाटोमा अगाडि बढाउने हरेक कदममा हाम्रो साथ र ऐक्यबद्धता पनि जाहेर गर्दछौँ। हवस् त, आजलाई यति नै। अर्को अङ्कमा थप अरू विषयसहित उपस्थित हुनेछु। हवस् त, धन्यवाद।